यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारप्रति जनताको आक्रोश बढ्दै गइरहेको छ र यो व्यवस्था फेर्नुपर्छ भन्नेहरूको आवाज पनि बढिरहेको अवस्था छ। सरकारले गरेको कमी कमजोरी औँल्याएर त्यसलाई सुधार गर्नका निमित्त खबरदारी गर्ने कर्म सहभागितामूलक भनिएको यो लोकतन्त्रको मूल विषय हो। तथापि एक कोणबाट सरकारको गुणगान गाउने अथवा शक्तिमा रहेकाहरूको गुणगान गाउने र अर्को कोणबाट तल्लो स्तरमा ओर्लेर गाली गलोज मात्रै गर्ने खालका प्रवृत्तिहरू अहिले हाबी भइरहेका छन्। आखिर किन? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ विश्लेषक प्रेम कैदी। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी सहभागितामूलक लोकतन्त्रमा छौँ, होइन? सहभागितामूलक लोकतन्त्र भनेको सरकारमा बस्ने, प्रतिपक्षमा रहेका अथवा सधैँको स्थायी प्रतिपक्ष के सत्यलाई सत्य र गलतलाई गलत भन्ने नागरिक समाजको यो त्रिपक्षीय यो जुन खालको त्रिकोणीय जिम्मेवारी हुन्छ नि, त्यो सही ढङ्गबाट भएन भने यो मिल्दैन कि लोकतन्त्र राम्रोसँग चल्न सक्दैन। अहिले त्यही भइरहेछ नि, होइन? एकातर्फ सरकार आफ्नो ढङ्गबाट चलिरहेको छ, सत्तामा रहेकाहरूको उन्मादको त्यो उच्चतम अवस्था, अर्कोतिर मौन नागरिक समाज अकर्मण्य, अर्कोतर्फ जो आलोचना गरिरहेका छन् आलोचना हो कि गाली गलोज मात्रै हो, त्यहाँ चाहिँ एउटा सकारात्मक आग्रह कहाँनिर देखिन्छ भन्दा नदेखिन पनि सक्ने स्थिति। यो के भइरहेको छ, यहाँलाई के लागिरहेको छ?
होइन, अब म एउटा अभियन्ताको रूपमा मैले बारम्बार विगत झन्डै झन्डै चाहिँ 17-18 वर्ष अहिलेको राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरू, उनीहरूले गरेका अपराधहरूलाई मैले भण्डाफोर गरिरहेँ र कहिल्यै उनीहरू सुध्रेनन्। र नसुध्रिनुको कारण के रहेछ भन्दाखेरि यो उदार आर्थिक प्रणाली भन्ने जुन छ नि, यसलाई यो बहुतै विकृत खालको, धनीलाई धन धन झन धनी बनाउने, गरिबलाई चाहिँ नि त्यो हड्डी भाँचिहाल्ने, समाप्तै पार्ने, यस्तो खालको एउटा लुटेरा व्यवस्था हो। र यसलाई अङ्ग्रेजीमा भन्दाखेरि क्रोनी क्यापिटलिजम, यो क्रोनी क्यापिटलिजम भन्ने रहेछ। अनि राज्यको चाहिँ कस्तो भयो भन्दाखेरि जो राजनीतिक दल पार्टीमा गयो, अब सबभन्दा पछिल्लो समयमा मान्छेहरूले सबभन्दा एउटा चाहिँ नि उचालेको क्या पब्लिकले उचालेको दल थियो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसमा गएका एउटा नेपाली काङ्ग्रेसका नेता उनी चाहिँ तनहुँबाट चुनाव जिते। जितेर यहाँ काठमाडौँ आइसकेपछि उनले आफ्नो पार्टीको झुन्ड लिएर इन्डियन एम्बेसडरलाई भेटेर नेपाललाई भुटान बनाए बनाउनुहोस्, नेपाललाई चाहिँ तपाईँको सिक्किम बनाए बनाउनुहोस्, तर हामीलाई चाहिँ सत्ता दिनुहोस् भनेर भनेको कुरा त्यही पार्टीको महासचिव मुकुल ढकालले भने। र यसबाट के पत्ता लाग्यो भने अहिलेको राजनीतिक दलका, मैले रासोपालाई मात्रै भनेको होइन, यी जति पनि राजनीतिक दलका नेताहरू छन् यिनीहरूले किन एमसिसी गरे, यिनीहरूले किन नेपाललाई लगेर चाहिँ तपाईँको विश्व ब्याङ्कमा धरौटी राखे र नेपाललाई ऋणको पासोमा फसाए, नेपालका सम्पूर्ण नदीनाला किन सुम्पे, र यसरी चाहिँ जहिले पनि नेपाललाई बेच्ने, नेपालीलाई बेच्ने, नेपाली युवाहरूलाई सबलाई यहाँबाट भुटानी शरणार्थी बनाएर खेद्ने र ती कुराहरूको आलोचना गर्यो, सुन्दै नसुन्ने। अनि यिनीहरूलाई त कालो मोसो जुत्ता होइन, र अनि चाहिँ तपाईँको जहिले पनि हुन्छ नि, केपी ओलीलाई इलाममा एउटा मान्छेलाई मुक्काले हान्यो, प्रचण्डलाई यहाँ चाहिँ तपाईँको एउटा मान्छे जुत्ताले हान्यो, शेरबहादुरले केपी ओलीलाई चाहिँ तपाईँको खुला मञ्चमै हुटिङ गरियो, र तैपनि यिनीहरू अहिलेसम्म उनीहरू सुध्रेनन्, उनीहरू सुध्रेनन्।
यो समस्याको समाधान हो त भने होइन। अब लोकतन्त्रमा आलोचना गर्न पाउने अधिकार हुन्छ।
र तपाईँले बखान गरे जस्तो यो व्यवस्था समावेशी, एकदम आलोचना गर्न पाइने, आलोचना गरे आलोचनाबाट सुधार्नुपर्ने, यी कुनै सम्भावना यसमा छैन।
मैले यो भनिनँ, मैले भनेको सहभागितामूलक लोकतन्त्रमा नागरिकले सहभागितामूलक लोकतन्त्रमा सबैको सहभागिता हुनुपर्छ भनेको के।
सहभागिता पनि केही पनि छैन यसमा। जो सहभागी को छन् भन्दाखेरि तपाईँको जनजातिका तपाईँको चेपाङ जस्ता, तपाईँको चाहिँ सन्त्याल जस्तालाई राख्नुपर्ने ठाउँमा शेरबहादुरको श्रीमती अनि त्यो अर्को वामदेव गौतमकी श्रीमती राख्ने,
अब मैले तपाईँलाई सोध्न खोजेको थिएँ, समस्या छ, समस्या हो, नराख्ने, त्यसलाई सच्याउने तरिका चाहिँ के त?
के का सहभागितामूलक? यो सहभागितामूलक छैन, यो नेतामूलक छ, विदेशीमूलक छ, अर्काको गाइडेन्समा नेपाललाई धराशायी पार्ने मूलक छ।
सच्याउने तरिका चाहिँ के हो? तपाईँले मेरो प्रश्न बुझ्नु भएन। सहभागितामूलक के अर्थमा भने
यो क्रोनी क्यापिटलिजम हो। देशलाई यसले तहस नहस पारेको छ।
अब तपाईँहरूको गालीले सच्याउँछ, तपाईँहरूको गालीले सच्चिन्छ यो, होइन?
हजुर,
सब ठिक हुन्छ अब।
मेरो गालीले सच्याउँदैन, मैले जनचेतनाको लागि बोल्छु र त्यो चेतना विस्तार भइरहेको छ।
तर खै त सच्चिनुपर्ने ठाउँमा त्यो दबाब पर्ने गरी, प्रभाव गर्ने गरी जुन ढङ्गबाट दबाब सिर्जना गर्नु पर्थ्यो नागरिक समाजमा अथवा नागरिकका सचेत भन्नेहरूले, त्यो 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 गर्न नसक्या हो।
हेर्नुहोस्, एउटा कुरो गल्ती, तपाईँको प्रश्नमै गल्ती छ, तपाईँको प्रश्नमै गल्ती छ।
किन गल्ती?
कागलाई सेतो दलेर कहिले हाँस हुन्छ?
अनि सेतो दल्ने प्रयास किन गरेका त तपाईँहरूले?
हो, त्यो चाहिँ त्यो नै गल्ती भएछ।
तपाईँहरूको प्रयास नै सेतो दल्ने छ क्या।
यिनीहरूलाई त तपाईँको यो काग हो, यो काग हो, यसलाई चाहिँ यो कुकुरलाई जसरी ल्युसुलले भन्नुभएको थियो नि, कुकुरलाई एकचोटि मार्ने, दुईचोटि मार्ने, तेस्रोचोटि मार्ने, चौथोचोटि मार्ने, समाप्त गर्ने भने जस्तै बौला कुकुरलाई होइन।
तपाईँहरू गाली गरेर सच्याउन खोजिरहनु भएको छ प्रेमजी। अब
यस्तो प्रकारको तपाईँको जुन प्रवृत्ति हुन्छ नि, कुकुर त त्यो निर्दोष जनावर हो, त्यसलाई गाली गर्नुपर्ने कुरो छैन। तर कुनै हुन्छ नि हिंसात्मक प्रवृत्ति, लुटेरा प्रवृत्ति, जनविरोधी प्रवृत्ति, दलाल प्रवृत्ति, तिनीहरूलाई कुनै सेतो दलेर ती सेतो हुँदैनन्। तिनीहरूको अन्तिम अस्त्र भनेको तिनीहरूलाई चाहिँ तपाईँको दण्डित गर्नुपर्छ र नराम्ररी तिनीहरूलाई समाप्तै गर्नुपर्छ भन्ने त्यो छ। त्यस्तो अवस्था नेपाली जनताले ल्याउने दिन धेरै टाढा छैन।
होइन, अहिले मुक्का हानेर झापड हानेर समस्याको समाधान हुन्छ?
होइन, मुक्का र झापड भनेको प्रतीकात्मक हो, समस्याको समाधान होइन कि त्यसले एउटा म्यासेज दिएको हो।
तपाईँले अलिक तर्क दिनुभयो नि त, तपाईँले अलिक तर्क दिनुभयो नि त, मुक्का हानेको छ झापड भनेर।
त्यसले एउटा म्यासेज, सुध्रिने भए सुध्रिहाल है, केही मानवीय विवेक छ भने सुध्रिहाल भनेको हो। अब विवेकै छैन भन्ने कुरो त थाहा भइगयो।
त्यसो भए किन गरेर विवेकै?
जब जनताले आलोचना गरिरहेछन्, तिमीहरू चोरहरू फटाहरू कोबाट सञ्चालित यस्तो उस्तो भनेर माथिबाट माइकबाट नेताले बोलिरहेछ। त टुँडिखेलमा देख्नुभयो नि शेरबहादुरजीले गाली गर्नुभयो त्यो जनतालाई। ऊ त यदि डेमोक्रेट लिडर हो भने त उसले त भन्नुपर्थ्यो कि जीवन मैले यही नागरिक स्वतन्त्रताको लागि, राइट टु स्पिचका लागि मैले खर्च गरेको हुँ, मलाई बेस गरी गाली गर्नुहोस्, मलाई जुत्ताले हान्नुहोस्, मलाई पिट्नुहोस्, मैले गल्ती गरेको छु भने भनेर जनताको बिचमा जान सक्नु पर्थ्यो। यदि म भोलि त्यो ठाउँमा पुगेँ भने मलाई चाहिँ कसैले आलोचना गरेछ भने म त्यही गर्छु। तर उनीहरूले गर्दैनन्, उनीहरूसँग विवेकै छैन। उनीहरूसँग खालि के छ भने अहङ्कार छ, पैसा छ, अनि विदेशी ठुला शक्ति राष्ट्रहरूको हनुमान भयो भने हामीले जे पनि गर्न सक्छौँ भन्ने भ्रम छ।
यो होइन, ठिक छ, यो उनीहरूको समस्या हो। यो समस्यालाई सच्याउनका निमित्त तपाईँहरूसँग उपाय भनेको केवल तल्लो स्तरको गाली छ।
सच्याउने होइन, सच्याउने बेकार कुरा हो, त्यो सच्चिँदैनन्, सच्चिँदै सच्चिँदैनन्।
के गर्ने, के गर्ने त अब, के गर्ने?
एउटा बाँसो कहिल्यै सच्चिँदैन, बाँसोलाई हाँसमा आउन सकिन्छ?
त्यसो भए के गर्ने? नसचिनेलाई गाली किन गर्दै हिँड्या के? के गाली गर्दै हिँडेको, के भन्दै हिँड्या नसचिनेलाई?
त्यसैले त अहिले मैले गाली गर्न छोडिसकेँ,
सच्याउने हो भने के गर्ने त? ल, पात्र परिवर्तन गर्ने हो कि प्रवृत्ति फेर्ने हो कि
पात्र परिवर्तन होइन। अब त एउटा सशक्त विद्रोह नै हुनुपर्छ।
गाली गर्न छान्नुभयो यहाँले?
गाली गर्ने भन्ने कुरो त अब के गाली गर्ने, गाली गरेर नसुध्रिने।
प्रेम कैदीलाई एउटा आरोप छ क्या, खालि तल्लो स्तरको शब्द प्रयोग गरेर अरूलाई गाली गर्छ, आफूले गर्नुपर्ने केही होइन, जिम्मेवारी केही लिनुपर्ने नि छैन, दायित्व लिनुपर्ने नि छैन भन्ने आरोप लाग्ने गर्छ।
यो आज मैले तपाईँको मुखबाट सुनेँ, मलाई त कस्तो छ थाहा छ तपाईँको, एमालेको बिहामा गएँ म, एउटा एमालेको 5 स्टार होटलमा बिहा रहेछ, मलाई बोलाइहाल्यो, व्यक्तिगत चिन्जान बिहामा गएँ।
एमालेको होइन, एमालेको नेताको बिहा कसैको होला।
परबाट ठुल्ठुला नेता आए, एमालेका एकदम चाहिँ नि सेकेन्ड थर्ड ऱ्याङ्कका नेताहरू आए। जो पनि आयो अरू कसैले कसैसँग नबोल्ने, सिधै म कहाँ आउने, धन्यवाद, ठिक गर्नुभएको छ भन्ने। के ठिक गरेँ त्यो पनि भनेनन्, तर ठिक गर्नुभएको छ भन्ने, हाँस्ने, मैसँग बस्ने।
तपाईँ मक्ख पर्ने, तपाईँ मक्ख पर्ने होइन?
काङ्ग्रेसको बिहामा गयो त्यस्तै, काङ्ग्रेसको बिहामा गयो त्यस्तै, रासोपाकोमा गयो त्यस्तै, सबै नेताहरूले के भन्ने तपाईँ ठिक गर्नुभएको छ। मलाई चाहिँ उनीहरूले
ठिक छ, के गर्नुभएछ यहाँले?
माओवादीकोमा गयो, सारा माओवादीका कमान्डरहरू भेटिन्छन् बाटोमा, ठिक गर्नुभएको छ भन्छन्। म छक्कै परेँ, मैले के ठिक गरेको छु? मैले त अब प्रचण्डहरूले गरेको अपराधहरूको भण्डाफोर गरे मात्रै हो। तर त्यो कुरो उनीहरूले आफूले गर्न नसक्ने, आफूले भोगेको पीडा कहीँ कसैले बोलिदिए हुन्थ्यो भन्ने उनीहरूको मनमा हुँदो हो नि। त्यो मैले बोल्ने हुनाले मलाई कस्तो लागिरहेको छ भने म अहिले काङ्ग्रेस, एमाले, माओवादीदेखि लिएर बाहिरका स्वतन्त्र नागरिकहरूको मनको पीडालाई बोक्ने मान्छे म एक्लै। महादेवले चाहिँ नि त्यो हलाहल बिख चाहिँ घाँटीमा राखे जस्तो अहिले चाहिँ सम्पूर्ण समाजका अपराधहरू, पीडाहरू मैले बोकिरहेको छु जस्तो लाग्छ। अनि त्यस्तो भन्छन् साथीहरूले, जो पनि भेटिन्छन् आइआई गर्छन्, बाटोमा हिँड्यो चिन्दै नचिनेका मान्छे आएर नमस्कार गर्छन्, अँगालो हाल्छन्, एकदम राम्रो गर्नुभएको छ भन्छन्, सबले प्रशंसा गर्छन्। तर तपाईँले अहिले चाहिँ नि
तपाईँले गर्नु चाहिँ के भएको छ भनेर सोधेँ मैले। तपाईँको जुन प्रशंसा भयो भने तपाईँले भनिराख्नु भएको छ, तपाईँले
होइन, मैले गर्नु भनेको के हो, जस्तो सुकै अपराधलाई पनि बिना कुनै कम्प्रोमाइज, मैले आजसम्म कुनै यस्तो अपराध छैन जसलाई मैले भण्डाफोर गरिनँ। मैले कुनै पनि, जस्तो केही मान्छेहरूले चाहिँ अब रवि लामिछानेले सहकारी ठग्यो, रवि लामिछानेले दोहोरो नागरिकता लिए, त्यसको बारेमा कुरा गऱ्यो भने साइबर जुन्टाले त्यो तपाईँको रिपोर्टिङ गरेर के गरेर मेरो त फेसबुकमा 200वटा रिपोर्ट, मेरो त फेसबुकै नचल्ने गरिदिइसके।
तपाईँमाथि आक्रमण गर्छ होइन?
तर मलाई केही चिन्ता छैन, फेसबुक नचल्ने नचलोस् न, मैले त आफ्नो कुरा सत्य कुरा त भन्नु पऱ्यो नि। मलाई त कस्तो गरेका छन् साइबर जुन्टाहरूले, जहिले पनि हमला गर्ने, गाली गर्ने, फोहोरी कुरा गर्ने, तर पब्लिकले, आम नागरिक एकजनाले पनि मलाई गलत कुरा गर्नु तपाईँले भनेर भनेको छैन। मैले त अब चाहिँ तपाईँ कतिसम्म भन्दाखेरि एकजना पत्रकार भाइ आयो र सोध्यो, तपाईँ त चाहिँ नि त्यो जति पनि चाहिँ यस्ता राम्रा जो समाजमा राम्रो काम गरिरहेछन् त्यस्ता नेताहरूलाई पनि तपाईँ गाली गर्नुहुन्छ भने। मैले भने त्यस्तो कुन चाहिँ नेतालाई मैले गाली गरेँ?
कसलाई छाड्नु भएको छ अरे यहाँले?
तर यो चाहिँ जो सिस्टमभित्र गएका छन् नि, यो सिस्टमभित्र भएका मान्छेहरूले अब आफ्नो नेतालाई कोही केही कारणले उसको चाहिँ व्यक्तिगत झगडा पर्यो अथवा उसलाई भन्या पद दिएन भने उसले गाली गर्नु स्वाभाविक हुन्छ। अब त्यतिमा उसलाई चाहिँ हिरो बनाएर त केही अर्थ भएन, त्यो तात्विक अन्तर के हुने भएर। मैले त्यसैले गर्दाखेरि मैले यो कुनै पनि त्यस्तो मान्छे, कुनै पनि नेपाली राजनीतिक दलीय भागभण्डामा रहेका नेताहरू कसैलाई पनि मैले तपाईँको चाहिँ नि यो देशको लागि वास्तविक विकल्प हुन सक्छन् भन्ने कुरालाई मैले स्वीकार गर्दिनँ।
को हुनसक्छ त विकल्प चाहिँ? को हुनसक्छ तपाईँको चाहिँ?
त्यस्तो मान्छे विकल्प हुन्छ जसले नीतिगत रूपमा यो सिस्टमको विरोध गर्छ, यो सिस्टमले गरेका अपराधहरूलाई भण्डाफोर गर्छ।
कुन सिस्टमको वकालत गर्ने त अब यसको विरोध गरेर?
होइन, यसको विरोध गरेर आउने सिस्टम भनेको कस्तो हुन्छ?
सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले
सिस्टम त अनेक विकल्पहरू छन् हाम्रा अगाडि, तर त्यसमा नेपाली जनताले कुन चाहिँ विकल्पलाई छान्छन् भन्ने कुरो त्यो जनतालाई छोड्नुपर्छ, हामीले लाद्ने होइन। बुझ्नुभयो?
त्यो प्रयास भइरहेछ नि त होइन? विभिन्न कोणबाट विभिन्न विकल्पका कुराहरू भइराखेका छन्
होइन, कसैले प्रयास गरेको छैन र गर्नेहरू सब नौटङ्कीहरू, नाटकबाजहरू हुन्। एउटा पनि तपाईँ उदाहरण दिन सक्नुहुन्न कसैले गरेको र कसैले जनताले छैन।
होइन? विभिन्न कोणबाट कुरा आइरहेछ नि त। कति भनिरहेका छन् यो व्यवस्था परिवर्तन गऱ्यो भने चाहिँ जनताले सुख पाउलान् कि, संविधान फेर्नुपर्छ भनिरहेका छन्, कतिले 47 सालको संविधान ल्याउनु पर्यो भनिरहेका छन्, कहिले नयाँ क्रान्ति गर्नु पर्यो भनिरहेका छन्, कतिले राजा ल्याउनु पर्यो भनिरहेका छन्, कतिले के भनिरहेका छन्।
अनि व्यवस्था परिवर्तनको कुरा जहाँसम्म त्यो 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 कुराहरूले चाहिँ तपाईँको तात्विक अन्तर राख्दैन। यो अहिलेको जो सिस्टम छ नि, यो सिस्टम भनेको के हो भन्दाखेरि यो सिस्टम हेर्नुहोस्, यो चाहिँ नि एउटा नियो कोलोनियल माइक्रो म्यानेजमेन्ट अन्तर्गत चलेको सिस्टम हो।
कसले चलाइरहेको छ यो?
नियो साम्राज्यवादीहरूले
को साम्राज्यवादी? तपाईँ हिजो अमेरिकी साम्राज्यवादको विरोध गर्नु भन्दै विरोध गर्नुहुन्थ्यो, फेरि ट्रम्पको प्रशंसा गर्न थाल्नु भएको छ, ठिक हो भन्दै हुनुहुन्छ होइन? त्यसको आधार चाहिँ के हो?
होइन, ट्रम्पको भन्नाले ट्रम्पले पनि यो जुन अहिले जस्तो नेपालमै पनि ट्रम्पले के गरे, तिब्बततिर जासुस, तिब्बत विग्रह गराउने, चाइनालाई फुटाउने, इन्डियालाई हान्ने हिसाबले यहाँ जो डिजाइन गरेर सिआइएले लगानी गरेका थियो नि, त्यो सबलाई त उहाँले रोक्नुभयो त। त्यो त राम्रो कुरा हो नि।
भनेको वैदेशिक सहायता विभिन्न खालका गैर सरकारी संस्थाहरूमा, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा दिएको सहायता रोक्नु,
ती सबै गुप्तचरी संस्था थिए। त्यस्तोको रोक्नु भनेको त्यो अमेरिकालाई पनि घाटा, हामीलाई पनि घाटा, बेकारमा द्वन्द्व सिर्जना गर्ने काम हो। त्यसलाई रोक्ने काम त ट्रम्पले राम्रो गर्यो नि।
ए विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई दिएको सहायता रोक्नु निमित्त चाहिँ त्यो चाहिँ प्रशंसायोग्य लाग्यो तपाईँलाई।
भनेको राम्रो कुरा हो। ती गैर सरकारी संस्था होइन, ती गैर जासुसी संस्था हुन्।
गैर जासुसी भनेको जासुसी नगर्ने।
जासुसी गर्ने, गैर के भनेको जनताको विरुद्ध जासुसी गर्ने।
सबै गैर सरकारी निकायहरू त्यस्तो छन् भन्ने तपाईँको आरोप एउटै डालो माल्ने
यहाँ जम्मै तिनीहरू जासुसी गर्ने, धर्म परिवर्तन गर्ने, कन्भर्जन वार भन्छ नि, त्यो गर्ने, नचाहिँदा कामहरू मात्रै गर्ने हुन् क्या।
हो। गैर सरकारी संस्थाले एउटै राम्रो काम गरे छैन
र ट्रम्प नेपालमा कमसेकम राम्रो काम गरे एउटा संस्था उदाहरण दिनुहोस् तपाईँ सक्नुहुन्छ?
होइन, समाजको तल्लो तहसम्म पुगेको छ, उसले सक्ने गरिरहेको छ, त्यसलाई त यो हाम्रो मुलुकले के चाहिने, हाम्रो आवश्यकता के हो, त्यो अनुसार काम लगाउने त हाम्रो जिम्मेवारी हो नि त।
होइन होइन। मान्छेहरूले कतिसम्म आरोप लगाएका छन् भने गैर सरकारी संस्थाको काम चाहिँ के छ भने यो तपाईँको महिलाहरूको चरित्र बिगार्नेसम्मका कामहरू गरेको छ भन्नेसम्मको आरोप छ।
आरोप त के के छ के के छ नि होइन, तर गैर सरकारी संस्थाले के गरेकै छैनन् भन्ने तपाईँको जुन खालको अब ऊ छ नि, कुरो छ नि, यो पनि त सबै सत्य नहोला नि त।
बुझ्नुभयो त? गैर सरकारी संस्था भनेका यहाँ जति छन् ती चाहिँ चारो तिनीहरूलाई किन हालियो भने तिनीहरूले उता चाइना विघटन, तिब्बतको लागि काम गर्ने, यस्तै यस्तै काम गर्छन् क्या। अनि यहाँभित्र पनि विग्रह गराउने, तपाईँको चाहिँ नि
भनेको ट्रम्पको यो कदम यो अमेरिकी साम्राज्यवादको विरोध गर्यो, आफैले सही गर्यो।
को हातखुट्टा भाँच्ने कदम हो, त्यो सही गर्नु
अब अमेरिका साम्राज्यवादी रहेन कमसेकम यो मुलुकमा भन्ने तपाईँको विश्लेषण रह्यो।
होइन। अब उहाँले एमसिसी पनि खारेज गर्नुभयो भने कुनै प्रकारको सैनिक हस्तक्षेप नेपालमा उहाँ गर्नुहुन्न भन्ने क्लियर हुन्छ। एमसिसी खारिज होस् भन्ने म उहाँलाई माग गर्छु। एमसिसी खारिज गर्नुहोस्। नेपाली जनताले विरोध गरेको, नेपालका दलालहरूले आत्मसमर्पण गरेको होइन, नेपालका अदालत, नेपालको संसद, नेपालको सरकार के छ, यिनीहरू चाहिँ तपाईँको चाहिँ एकदमै डरलाग्दो, अमेरिकामा डरलाग्दो किसिमले अगाडि आइरहेको र समाजलाई विघटन गर्न खोज्ने एउटा साह्रै डरलाग्दो तत्त्व, त्यस्तो तत्त्वबाट सञ्चालित थिए। मानव समाजलाई नै तहस नहस पार्ने त्यस्तो विघटनकारी तत्त्वको विरुद्ध आएको हो यो ट्रम्प। तिनीहरूले त ट्रम्पलाई ज्यानले मार्न पनि खोजे। तिनीहरूले केसम्म गरे, एलोन मस्कको छोरोलाई तपाईँको लिङ्ग परिवर्तन गराएर बाउको विरुद्ध बोल्न लगाए। त्यसैले त एलोन मस्कले ट्रम्पका लागि आफ्नो सम्पूर्ण सम्पत्ति दाउमा लगाए नि। त्यसैले गर्दा उनीहरूले अहिले हेर्नुहोस् त, ट्रम्प आउँदा साथ गजामा तपाईँको नेतन्याहुलाई लगाएर बाइडनले कति मान्छे मार्यो, 45,000 मान्छेको हत्या गर्यो, केटाकेटी बुढाबुढीलाई मार्यो, कत्रो ठुलो नरसंहार गरेर रगतको खोलो बगायो। तर ट्रम्पले आउँदा साथ रोक्यो नि, नेतन्याहुलाई धम्की दिएर त्यो सब तपाईँको त्यहाँ चाहिँ नि एउटा शान्ति सम्झौता भएको छ। र अहिले ठिक त्यस्तै तपाईँको उसको उहाँ पनि भइराखेको छ, जेलिनस्कीलाई पनि उनीहरूले चाहिँ अब हतियार रुसका विरुद्ध भड्काउ काम गर्ने कामहरू उनीहरूले रोकेका छन्।
भनेको युद्धको अन्त्य हुने सम्भावना देख्यो ट्रम्पका कारणले।
विश्वव्यापी रूपमा युद्धको अन्त्य गर्नु भनेको त्योभन्दा महान काम अरू के हुन सक्छ?
नयाँ युद्धका श्रृङ्खलाहरू चल्छ भन्ने पनि त आइराखेको छ नि त होइन।
कसरी उसले त कस्तोसम्म गरेका थियो भने अघिल्लो कार्यकालमा सिङ्गापुर गएर चाहिँ कोरियाको त्यो किमलाई भेटेको थियो नि, त्यो कोरियाको किमलाई त्यत्रो सम्मान दिनुपर्ने जरुरी के थियो? तर उसले शान्तिको लागि दियो। त्यसबाट एउटा म्यासेज त गयो नि, अमेरिकाका खास गरी साम्राज्यवादी चरित्रका मान्छेहरूको त तपाईँको चाहिँ मुटु फुट्यो नि त्यति बेला ट्रम्पको व्यवहारले। ट्रम्पले अहिले चाहिँ तपाईँको शान्तिको पक्षमा मात्रै होइन, इभन ट्रम्पले चुनाव लड्दाखेरि सुरुमा मैले खास उहाँलाई किन ट्रम्पलाई चाहिँ मैले अरूभन्दा फरक उम्मेदवार माने भने होइन, म त व्यक्तिगत रूपमा चाहिँ तपाईँको रबर्ट केनेडीको पक्षमा थिएँ होइन, तर मैले ट्रम्पलाई किन सपोर्ट गरेँ भन्दाखेरि रबर्ट केनेडीले बरु भनेन, तर ट्रम्पले के भन्यो भने हिन्दू होलोकास्ट म्युजियम बनाउँछु म चुनाव जितेँ भने भन्यो। हिन्दूहरूमाथि भएको अत्याचार, हिन्दूहरूमाथि भएको विध्वंस, हिन्दूहरूमाथि भएको चाहिँ तपाईँको ठुलो अत्याचारको म विरोध गर्छु भनेर भन्नुभयो उहाँले।
र अहिले त्यो उहाँ म्युजियम बनाउनुहुन्छ बनाउनुहुन्न त्यो भविष्यले देखाउला, तर उहाँले त्यो आवाजलाई अगाडि ल्याउनु भयो, हिन्दूमाथि अत्याचार भएको छ भन्नुभयो। भनेपछि हिन्दू भनेको नेपाल हो, हिन्दू राष्ट्र त नेपाल मात्रै होइन। भारत भन्ने अङ्ग्रेजले बनाएको देश त त्यो जन्मिँदै धर्मनिरपेक्ष थियो होइन। तिनीहरूले त कहिले हिन्दू भनेर आफूलाई दाबी पनि गरेनन्। त्यहाँ त कहिले क्रिस्चियन कहिले मुसलमान, त्यहाँको राष्ट्रपति पनि त्यस्तै हुन्थ्यो।
भनेपछि ट्रम्पसँग ठुलो अपेक्षा छ यहाँलाई,
अब उहाँको व्यवहारले देखाउने कुरा हो, उहाँले
देशबाट अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको अनुपस्थिति, अनि तपाईँ माग गरिरहनु भएको छ एमसिसी फिर्ता गर्नु।
फिर्ता गर्नु पर्यो। अनि हिन्दू होलोकास्ट म्युजियम भनेको त्यसको सम्पूर्ण इन्चार्ज नेपालीलाई दिनुपर्छ र नेपालीको नेतृत्वमा त्यो होलोकास्ट म्युजियम बन्नुपर्छ वासिङटनमा। र हिन्दूहरूमाथि भएको अत्याचार, खास गरी नेपालमा भएको, नेपालमा जसरी प्रोजेक्ट जोसुवा टूको पैसा खाएर यहाँका नेताहरूले, यो अहिले एकनाथ ढकाल भन्ने छ नि, पिस तपाईँको चाहिँ नि चर्चको, त्यो कोरियन चर्चको यहाँ नेता पल्टेर हिँडेको छ नि, हरेकलाई पैसा बाँड्दै हिँडेको छ। हो, त्यस्ता अपराधीहरूलाई दण्डित गर्नुपर्छ,
त्यो ट्रम्पले गरिदिने हो त?
ट्रम्पले गरिदिनुपर्छ।
त्यो हाम्रो सरकारले हाम्रो कानुन,
ट्रम्पले गरेनन् भने पनि हाम्रो त सरकारै छैन, यिनीहरू त सरकार होइनन्।
हाम्रो राज्यभित्रको कानुन अनुसार गैर कानुनी कुरालाई नियन्त्रण गर्ने काम त
हाम्रो राज्यले त अहिलेसम्मको राज्य भनेको विदेशीहरूको ताबेदारी राज्य हो। अब यहाँ देशभक्तहरूको सरकार आयो भने
तपाईँले यसो भनेर देशको सार्वभौमिकता अन्त सुम्पिदिनुहुन्छ क्या? कहाँ त्यस्तो छ? कोही कतैबाट प्रभावित होला, कोही कतैबाट चलेको होला, तर देशको केही पनि छैन भन्दै तपाईँहरू जे भनिरहनु भएको छ,
होइन होइन, सार्वभौम सत्ता मैले सुम्पिया छैन, एमसिसी मार्फत प्रचण्डले, केपी ओलीले सुम्पे, देउवाले सुम्पे।
तपाईँ भनिरहनु भएको छ सरकारै छैन, जनताले चुनेको सरकार त छ। हो खैर, त्यो कसैबाट चल्ला, कसैको निर्देशन चल्ला, अब त्यसको अर्थ के?
यी सब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यी सब डिप स्टेटका दल्लाहरू हुन् अहिले जो सिंहदरबारमा क्रेन ल्याएर राखिएका छन्।
देशको सार्वभौमिकतै छैन, राष्ट्रियतै छैन, केही पनि छैन मुलुकमा।
यिनीहरू सबलाई भगाउनुपर्छ हामीले यहाँबाट। तिमीहरूका मालिक कहाँ जाऊ तिमीहरू, अब यहाँ खाँचो छैन।
अनि अर्को खालको दलाल आउँछ फेरि, होइन? एउटा दलाल भगायो, अर्को दलाल आउँछ, त्यही त भइरहेछ नि अहिलेसम्म।
होइन, दलाल भगाएर अर्को दलाल आउँछ भन्ने छैन। दलाल जनताले कुनै प्रकारको परिवर्तन चाहन्छन् भने त्यो उनीहरूको अधिकारको कुरा हो।
त्यही त, त्यसको लागि त तपाईँहरू जस्तो लेखक भन्नेहरूले, विश्लेषक भन्नेहरूले जे जे भनिराख्नु भएको छ नि त, एक खालको विकल्पमा पनि कुरा दिनु पर्ला, कुरा गर्नु पर्ला।
हो, विकल्प दिन तयार छु म।
यो मुलुकमा यस्तो भयो भने चाहिँ राम्रो हुनु पर्ला। सबै आफ्नै डम्फु बजाइराखेको छ क्या, यो के भइराखेको छ मुलुक?
हजारौँ हजार, सुन्नुहोस्, हजारौँ हजार मान्छेहरूले बाटोमा भेटेर मलाई
तपाईँको व्यक्तिगत कुरा मात्रै गरिनँ, तपाईँ एउटा पक्षको वकालत गरिराख्नु भएको छ, त्यस कारण मैले तपाईँलाई एउटा प्रतिनिधिमूलक पात्रको रूपमा सोधिराखेको छु।
अब
प्रेम कैदी एज सच एउटा व्यक्तिले के गर्यो भन्दा पनि मुलुकमा अहिले जे भइराखेको छ नि, कति कसले कसले भनिरहेका छन् कि अब यो सङ्घीय गणतन्त्रलाई के सुधार्नुपर्छ, यहीभित्र हामी समाधान खोज्छौँ। कोही भनिरहेको छ छिटोभन्दा छिटो यसलाई फालिहालौँ, 47तिर फर्कौँ। कोही भनिरहेको छ होइन समाजवादी क्रान्ति गर्नुपर्छ, वैज्ञानिक समाजवाद ल्याउनुपर्छ। यो आफ्नै डम्फुको तालमा सबै खोजिरहेको छ चाहिँ फेरि आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो दुनो सोचाउने काम गर्न खोजिरहेछ त्यो झुन्डहरू।
तपाईँको प्रश्न त दमदार रूपमा प्रस्तुत मात्रै भयो, तर यसमा दम छैन।
किन दम छ?
किन दम छैन भने सुशील पाण्डे जस्तो मान्छेले गर्ने प्रश्न भएन।
तपाईँले दम छैन भन्नुभयो है।
तपाईँले एउटा कुरो बुझ्नुपर्छ, ती जति कुरा गरिरहेका छन् जो यो तथाकथित विदेशीहरूले लादेको संविधानको वरिपरि कुरा गरिरहेका छन्, ती सबै कुनै न कुनै रूपमा डिप स्टेटका एजेन्टहरू हुन्
47 सालको संविधान फर्काउनुपर्छ भन्नेहरू पनि हुन्, राजा फर्काउनुपर्छ भन्नेहरू पनि हुन्।
भन्नेहरू पनि डिप स्टेट। राजा फर्काउनुपर्छ, हिन्दू राष्ट्र भन्ने, अनि धार्मिक स्वतन्त्रता पनि गरिहाल्छन् नि। तपाईँको कार्यक्रममै हामीले धार्मिक स्वतन्त्रताबारे पनि कति कुराहरू छलफल गऱ्यौँ। धार्मिक स्वतन्त्रता भनेको वास्तवमा विधिवत रूपमा होइन, संवैधानिक रूपमै यहाँ धर्म परिवर्तन गर्ने अधिकार दिनुपर्छ भन्ने कुरा हो। र त्यसको लागि तपाईँको चाहिँ नि त्यो यहाँ चाहिँ नि विदेशीहरूले ठुलो रकम लगानी गरिरहेका छन्।
भनेको अहिले जो विकल्प दिएर आइरहेका छन्, हामी सडक तताउँछु भन्नेहरू, यो व्यवस्था फाल्नुपर्छ भन्नेहरू जम्मै तपाईँले भने जम्मै यो नाटक गरिरहेका छन् आफ्नो स्वार्थका लागि।
होइन, तिनीहरू होइनन्, तिनीहरू बेकारका नाटक गरिरहेका, सबै नाटक, सबै नाटक, सबै नाटक
तथ्य के छ, प्रमाण के छ?
होइन। तपाईँ एउटा कुरो भन्नुहोस् न, त राप्रपा नेपाल के अर्को के शक्ति जति पनि अरू कतिपय पार्टीहरूले पनि एउटा कुरो के अरे हिन्दू राष्ट्र पनि भन्ने, तर धार्मिक स्वतन्त्रता सहितको भन्ने
त्यो त व्यक्तिको नैसर्गिक अधिकारभित्र पर्ला नि त। धार्मिक धर्म एउटा यदि एउटा व्यक्तिले चाहन्छ भने, एकैछिन प्रेम कैदीजी एकैछिन,
परेन, परेन, त्यो गलत कुरा हो। धार्मिक स्वतन्त्रता भन्ने जुन शब्द छ नि, त्यो शब्द तपाईँको चाहिँ कस्तो हुन्छ भने कहाँ कुन ठाउँमा कता कुन प्रकारको जनसमुदायको बाहुल्यता छ त्यो अनुसारको राजनीतिक व्यवस्था बनाउनुपर्छ। र नेपाललाई हिन्दू राष्ट्र त्यसै बनाइएको होइन। नेपाल हिन्दू राष्ट्र हुँदा पनि यहाँ कोहीले क्रिस्चियन हुन पाउन्न भन्ने थिएन, मुसलमान हुन पाउन्न भन्ने थिएन, बुद्धिस्ट हुन पाउन्न भन्ने थिएन। तर धार्मिक स्वतन्त्रता भनेको के हो भने सुशील पाण्डे हिन्दू हो, किन्ने तपाईँको मूल्य कति? तपाईँलाई 10 करोड रुपियाँ दिएर क्रिस्चियन बनाउने, तपाईँलाई 10 करोड रुपियाँ दिएर मुसलमान बनाउने, यसलाई भन्छ धार्मिक स्वतन्त्रता।
कसले किन्न सक्छ र किन्ने? कसले किन्न सक्छ र किन्ने? किन भन्ने? कसले भने धार्मिक स्वतन्त्रता भनेको कोही एउटा व्यक्ति, कोही एउटा तपाईँले भनेर हुन्छ भने अर्थ के हो?
धार्मिक स्वतन्त्रताको अर्थ त्यो हो भने क्या
भन्न खोजेको के हो पहिला बुझौँ न। कोही एउटा क्रिस्चियन धर्म मानिरहेको व्यक्ति म अब हिन्दू बन्छु भन्ने पाउने नपाउने?
त्यो वास्तवमा चाहिँ नि हिन्दू हो भने त हिन्दू बन्न पाउनु पर्यो, क्रिस्चियन हो भने
पाउने कि नपाउने? होइन होइन, मैले यहाँ भन्न खोजेको कि तपाईँले धार्मिक स्वतन्त्रताको जुन अतिरञ्जना गरिरहनु भएको छ नि, यो आत्तिनुपर्ने विषय नै नहोला क्या। किनभने नि कोही एउटा व्यक्ति म व्यक्तिगत रूपमा म कोहीबाट प्रभावित हुन्छु कुनै धर्ममा भने ऊ त्यो धर्ममा जान्छु, त्यो धर्ममा जान्छु भन्यो भने दिने कि नदिने तपाईँले परिकल्पना गरेको राज्य व्यवस्थामा
होइन। तपाईँको प्रश्न चाहिँ कस्तो रह्यो भन्दाखेरि, तपाईँको प्रश्न कस्तो छ भन्दाखेरि यथार्थभन्दा फरक काल्पनिक प्रश्न गर्नुहुन्छ तपाईँ, काल्पनिक प्रश्न गरिराख्नु भएको छ।
कसरी? ल फेरि प्रश्नै बुझ्नु भएन तपाईँले क्या प्रेमजी। मेरो प्रश्न बुझिदिनुहोस् न। मेरो प्रश्न के हो भने तपाईँले धार्मिक स्वतन्त्रताको वकालत गर्नेहरूलाई डिप स्टेटको एजेन्ट भन्दै गर्दा मेरो प्रश्न के हो भने के हो यो धार्मिक स्वतन्त्रता भनेको?
तपाईँको प्रश्न काल्पनिक गरिराख्नु भएको छ,
कोही एउटा व्यक्तिले व्यक्तिगत रूपमा म अर्को धर्म मान्छु भन्दा पाउने कि नपाउने? पाउने नपाउने
नपाउने। त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि कन्भर्जन वार भन्ने कुरो तपाईँलाई थाहा छैन।
नदिने?
तपाईँलाई यदि कन्भर्जन वार भन्ने थाहा भएको भए, कन्भर्जन वार गर्नका लागि प्रोजेक्ट जोसुवा 2 चलाइएको छ भन्ने थाहा भएको भए तपाईँले यस्तो प्रश्न गर्नुहुन्न थियो।
मेरो प्रश्न त्यसको त म ल अब
तपाईँले त्यो थाहै छैन।
प्रश्नै बुझ्नु भएन तपाईँले प्रश्नै बुझ्नु भएन प्रेमजी।
तपाईँलाई कन्भर्जन वार थाहा छ के हो?
ल सुन्नुहोस्, प्रश्न फेरि सुन्नुहोस्।
तपाईँलाई उ थाहा छ?
मलाई के थाहा छ थाहा छैन मलाई नसोध्नुहोस्।
तपाईँ भन्नुहोस् न, प्रोजेक्ट जोसुवा 2 थाहा छ?
अब सुन्नुहोस्, अब मेरो प्रश्न चाहिँ सुन्नुहोस् तपाईँले। मेरो प्रश्न के हो भने व्यक्तिगत रूपमा कोही व्यक्तिले एउटा धर्मबाट अर्को धर्ममा जान चाहन्छ भने दिने कि नदिने भन्ने मात्रै प्रश्न हो। त्यतिर जाँदै नजानु न, के थाहा छ के थाहा छैन त्यति जाँदै नजाउँ।
होइन, तपाईँको प्रश्न नै तपाईँको धरातलीय यथार्थको विपरीत काल्पनिक प्रश्न भयो, मैले भनिहालेँ नि।
तपाईँले धार्मिक स्वतन्त्रताको अर्थ नबुझ्या कि त्यो म त्यसमा पनि जान्छु क्या।
तपाईँले काल्पनिक प्रश्न गर्दै हुनुहुन्छ, धरातलीय यथार्थ अर्कोतिर छ, तपाईँ प्रश्न अर्कैतिर हावामा गरिराख्नु भएको छ।
तपाईँले भने जस्तो सबैलाई जसरी तपाईँ आरोप लगाइरहनु भएको छ नि एउटै डालोमा हारेर, मेरो प्रश्न चाहिँ अन्य केही पनि होइन। तपाईँले धार्मिक स्वतन्त्रता लिने भन्नेहरू अथवा धार्मिक स्वतन्त्रताको
अरबौँ अरब रुपियाँ लगानी गरेर राजनीतिक दलहरूलाई किनेर कन्भर्जन वार हामीमाथि लादिएको छ। अनि त्यही कन्भर्जन वार लाद्नलाई ल्याएको पैसाको अहिले चाहिँ नि ट्रम्पले चाहिँ नि कोल्याप्स गर्नुभएको छ। नेपालमा तपाईँको चाहिँ उन्नतिको प्रगतिको नाममा, नेपालको विकासको नाममा चाहिँ तपाईँको कन्भर्जन वार गर्न ल्याएको पैसा जुन थियो त्यो सबलाई कोल्याप्स गरिदिनु भयो ट्रम्पले। मैले त्यसको प्रशंसा गरेको हुँ, बुझ्नुभयो?
मैले मेरो प्रश्न चाहिँ त्यो होइन क्या। मेरो प्रश्न तपाईँले धार्मिक स्वतन्त्रता वकालत गर्नेहरूलाई जे आरोप लगाइरहनु भएको छ नि त्यतातिर मात्रै हो अहिले प्रश्न। मेरो प्रश्न अहिले चाहिँ के हो भने धार्मिक स्वतन्त्रता भन्ने राख्नै हुन्न, धार्मिक स्वतन्त्रता भन्ने संविधानमा राख्नै हुन्न भन्ने तपाईँको तर्क हो।
तपाईँले चाहिँ नि यथार्थ एकातिर छ, तपाईँ काल्पनिक प्रश्न। धार्मिक स्वतन्त्रता भन्ने शब्द नै तपाईँको नेपालमा पहिले कसले ल्यायो तपाईँलाई थाहा छ?
भनेको राप्रपा लगायतका जुन दलहरूले धार्मिक स्वतन्त्रता एकछिन ल्याएको भन्ने कुरो गरेन।
होइन होइन होइन, तिनीहरूले ल्याएको होइन। तिनीहरूले त पैसा खाएर ढाडिएर किर्ना भएर फुकुन्डा भएपछि अहिले उनीहरूले के गरे भन्दाखेरि त्यो शब्द राखे। तर यो शब्द 20औं वर्षदेखि यहाँ केही क्रिस्चियन फादरहरूले अगाडि राखेका शब्द हो।
धार्मिक स्वतन्त्रता भन्ने शब्द यसलाई हटाइदिनुपर्छ।
बुझ्नुभयो? यस्तो यो भन्नेहरू नै यी चाहिँ तपाईँ पेड एजेन्टहरू हुन्।
ल अब मेरो प्रश्न सुन्नुहोस् है, मेरो प्रश्न सुन्नुहोस् ल। तपाईँले धार्मिक स्वतन्त्रता राखे नराखे पनि मुलुकमा अथवा कुनै मुलुकमा कोही एउटा व्यक्तिले स्वतन्त्र रूपमा कुनै धर्म परिवर्तन गर्न चाह्यो भने चाहिँ दिने भने कि नदिने भने तपाईँको तर्क चाहिँ के हो?
होइन, मेरो तर्क के हो भन्दाखेरि चाहिँ तपाईँको एउटा कुरो के छ भने जो बिकाउ मान्छेहरू हुन्छन् नि, कोही व्यक्तिगत रूपमा ल म ब्लडै बेच्छु, कोही केही बेच्छु, श्रीमतीलाई अरूलाई लगेर दिन्छु भनेर कसैले भन्छ भने तपाईँले व्यक्ति सबैलाई थुनेर त सक्नुहुन्न। तर नीतिगत जहाँसम्म कुरा छ, जहाँसम्म नैतिकताको प्रश्न छ, सामाजिक राजनीतिक व्यवस्थाको प्रश्न छ, त्यो व्यवस्थाले तपाईँको चाहिँ नि धार्मिक जुन युद्ध अहिले लादिएको छ हामीमाथि, त्यो युद्धको अभिव्यक्ति केबाट भइरहेछ भने धार्मिक स्वतन्त्रता भन्ने शब्दबाट भइरहेछ। त्यसलाई एलाउ गर्नु हुँदैन।
प्रेमजी, मेरो प्रश्न त्यता होइन, त्यसलाई त कसले अलाउ गर्ने भनेको छ? मेरो सामान्य प्रश्न तपाईँले बुझ्नै बुझ्नु भएन।
बस त्यही हो मेरो कुरा, बुझ्नुभयो?
थुप्रै अमेरिकनहरू अथवा युरोपियनहरू नेपालमा आएर हरे कृष्ण हरे राम गाएर बसिरहेछन् नि त, रोक्ने अब नदिने?
तपाईँले त्यो कुरा स्वीकार गरे भने पुग्यो। होइन होइन, उनीहरू एउटा कुरो के छ भने तिनीहरू क्रिस्चियनै हुन् भन्ने छैन।
तपाईँले त्यही भनिरहनु भएको छ त व्यक्तिगत रूपमा।
तिनीहरूले पहिले धर्म सर्म छोडेर तिनीहरूको कुरो फरक हो, तर तपाईँको मैले कन्भर्जन वार भनेको कुरा फरक हो। धार्मिक स्वतन्त्रता भन्ने एजेन्डा जुन आयो त्यसको पछाडिको अन्तर्यमा जे सत्य छ त्यो चाहिँ तपाईँले अलि रियलाइज गर्नु भएन भन्ने मेरो तर्क हो।
तर तपाईँले व्यक्तिगत स्वतन्त्रतालाई कुल्चिन खोज्नुभयो, त्यतातिर तर्क दिनुभयो भने चाहिँ मेरो प्रश्न हो।
होइन होइन, त्यो होइन, व्यक्तिगत स्वतन्त्रतालाई कुल्चिन खोजेको होइन। तपाईँले व्यक्तिगत स्वतन्त्रतासँग यो कुरालाई जोड्नु नै यो गलत हो, नीतिगत रूपमा गल्ती हो।
नजोडी त हुँदै हुँदैन नि, दुईटा स्पष्ट रूपमा छुट्टिनु पर्यो नि त। तपाईँले भने जस्तो धार्मिक स्वतन्त्रताको आवरणमा प्रश्न सुन्नुहोस् न मेरो, प्रश्न सुन्नुहोस् न मेरो प्रेमजी, धार्मिक स्वतन्त्रताको आडमा कसले कसको पैसा खाएर यहाँ के के गर्न खोजे एउटा विषय हो।
होइन होइन, त्यो गलत कुरा नगर्नुहोस्। तपाईँले गलत गर्दै हुनुहुन्छ, तपाईँले व्यक्तिगत स्वतन्त्रताको गलत प्रयोग गर्दै हुनुहुन्छ।
त्यसो भन्दै गर्दा व्यक्तिगत स्वतन्त्रता हनन हुने काम पनि त कसैले गर्नु भएन नि त भन्ने मेरो प्रश्न हो।
होइन, व्यक्तिगत स्वतन्त्रता नै नेपालीहरूलाई अरू केही विषयमा नचाहिने, आफ्नो चाहिँ नैतिकता बेच्न, आफ्नो धर्म संस्कृति बेच्नलाई मात्रै तपाईँलाई चाहिने व्यक्तिगत स्वतन्त्रता
मेरो प्रश्न त्यो हो। प्रश्न बुझ्नुभयो? ए भनेको धार्मिक स्वतन्त्रताको नाममा व्यक्तिगत स्वतन्त्रता हनन हुने काम गरौँ त्यसो भए होइन?
होइन।
दुवैलाई सँगसँगै लाएर दुवैको समस्या त्यसलाई निषेध गरेर
यस्तो छ, तपाईँले यो तर्क नै तपाईँको अलिकति चाहिँ नि कस्तो छ भन्दाखेरि कुतर्क भन्छ नि,
तपाईँलाई रिस उठेपछि जे नि भन्नुहुन्छ नि, प्रेम कैदीको पैसा नै त्यही हो।
कुतर्क गरिराख्नु भएको छ,
आफूलाई मन परेन भने त्यो तर्कलाई कुतर्क भन्नेदेखि लिएर गाली गर्ने त
तपाईँ कुतर्क गरिराख्नु भएको छ।
प्रेम कैदीको पैसा नै त्यही हो होइन? आफूलाई चित्त बुझेन भने गाली गरिदिइहाल्ने। गर्नुहोस्, मेरो प्रश्नलाई पनि भन्नुहोस्, कुतर्क भन्नुहोस्, मिलेन प्रश्न भन्नुहोस् होइन, दमदार भएन भन्नुहोस्, भन्नु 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 न भन्नु भन्नु न।
नै मैले गाली गरेको छैन तपाईँलाई, मैले गाली गरेँ तपाईँ हाँस्नुहुन्थ्यो।
तपाईँलाई त अलिकति चित्त बुझेन भने भित्तामै पुग्ने गरी गाली गर्ने पैसा नै प्रेम कैदी हो नि होइन? खैर फेरि आउँछु म, तपाईँमा फेरि आउँछु म।
नै नै, त्यस्तो कुरा गलत कुरा हो।
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
म त्यो कुरा छ,
यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ विश्लेषक प्रेम कैदीसँग। ल, सबै नयाँ विकल्प ल्याउनेहरूलाई तपाईँले त्यो एउटा आरोप लगाइरहनु भएको छ भनेपछि मुलुकमा चाहिँ के भयो भने सही हुन्छ? खै त दर्शकले अथवा जनताले आम रूपमा भ्रममा पर्न थाले क्या, कोही के भनिरहेको छ, कोही के भनिरहेको छ होइन, गर्नुपर्ने के हो? कोही भन्छ श्रीलङ्का जस्तो हुन्छ मुलुक, कोही भन्छ बङ्गलादेश जस्तो हुन्छ। तपाईँहरू जो बाहिर कराएर हिँडिराख्नु भएको छ, तपाईँहरूले चाहेको चाहिँ के हो त्यो भन्नुहोस्।
बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान गराउनेहरू चाहिँ यहाँ पनि आएको थियो डोनाल्ड लु, तर जब उसको बाउ मर्यो अमेरिकामा, भाग्यो। र अहिले चाहिँ जब डोनाल्ड ट्रम्प आए, अमेरिकाको उनले चाहिँ नीतिगत रूपमा ठुलो परिवर्तन गरे। उनले चाहिँ विश्वमा शान्ति हुनुपर्छ र राष्ट्रहरूले उन्नति गर्नुपर्छ र व्यापारमा बरु प्रतिस्पर्धा गर्नुपर्छ। जस्तो रुसले यदि सस्तो तेल दिएर आफ्नो इकोनोमीलाई बुस्टअप गरेको छ भने साउदीले पनि गर्नुपर्छ भनेर उनी आए। यो त एक प्रकारको व्यापारिक प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा त गर्न मिल्छ नि, यो त साम्राज्यवाद भएन। साम्राज्यवाद भनेको त सेना राखेर जबरजस्ती चाहिँ राज्य राज्यको बिचमा द्वन्द्व गराएर समाजमा द्वन्द्व विस्तार गरेर आफूले टन्न हतियार उत्पादन गर्ने र त्यो बेच्ने, त्यो मृत्युको व्यापारबाट अमेरिकालाई फर्काउने काम ट्रम्पले गरेपछि
मैले देशको प्रश्न गरेँ, तपाईँ विदेशतिर पुगिहाल्नु क्या।
बुझ्नु त
देशमा आइरहेका विभिन्न विकल्पहरूमध्ये चाहिँ विभिन्न खालका कुराहरू गरिरहेछन् नि, आफ्नो दुनो सजाउने काम चाहिँ अथवा अब ट्रम्पले बनाइदिन्छ हाम्रो देश,
होइन। विकल्प भने कस्तो हुन्छ तपाईँले देख्नुभयो? होइन, ट्रम्पले बनाइदिन्छ होइन, बिगार्ने विदेशीहरू हो।
अनि
यहाँ नेपाल त नेपालीहरूको हातमा थिएन नि, नेपाल त अमेरिकनको हातमा थियो। नेपालमा जे पनि घटना हुन्छ, चाहे दरबार हत्याकाण्ड होस्, चाहे चाहिँ तपाईँको मदन भण्डारीको हत्या होस्, यी सारा सब कामहरू कसले गरेका थियो? सिआइएले गरेको, नेपाली सेनालाई साथ लिएर।
ए सेनालाई सहभागिता भयो, उसको षड्यन्त्रमा भयो।
प्रज्वल हो नि त्यो हत्यारा वीरेन्द्रको वंश विनाश गर्ने, त्यो त तपाईँको सार्वजनिक रूपमा टाइम्स अफ इन्डियामा
को हो को हो रे फेरि भन्नुहोस् त, वीरेन्द्रको वंश विनाश गर्ने को हो?
प्रज्वल शमशेर मार्फत सिआइएले गरायो। त्यसमा सहयोग चाहिँ सोनिया गान्धीको पनि हो।
आरोप लगाइदिए भएको छ तपाईँहरूलाई, तथ्य चाहिँदैन,
आरोप मैले लगाएको होइन यो तपाईँको ठुला ठुला चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरका वाइने म्याटसन जस्ता तपाईँको पत्रकार वाइने म्याटसन जस्ता सुरक्षा विशेषज्ञले अमेरिकाको चाहिँ म्यागजिनमा लेखेको आर्टिकलको आधारमा म बोलिरहेको छु।
प्रमाणित गरिदिनुहोस् न ल, प्रमाणित गरिदिनुहोस्।
तपाईँले भन्ठान्नुभयो प्रेम कैदीले त्यत्तिकै गाली गर्छ?
कसैले कुनै ओपेड पेजमा कसैले व्यक्त गरेको धारणाको लाई तपाईँ त्यो धारणामा तथ्य नभए पनि उसले एउटा गरे हुन्छ, त्यसलाई तपाईँ तथ्य मानिरहनुहुन्छ होइन?
होइन, मैले त्यति मात्रै होइन, शङ्कराचार्य द्वारकाका शङ्कराचार्यले टाइम्स अफ इन्डियामा एउटा आर्टिकल लेख्नु भएको छ, नेपालमा वंशविनाश कसरी भयो भनेर। यसको बारेमा प्रज्वल शमशेरले त नाइजेरिया गएर 36,000 करोड रुपियाँ बुझिएको थियो भनेर भन्नुभएको छ उहाँले। त्यो मैले भने होइन, त्यसो कसैले खण्डन गरेको छैन,
अनि कसैले भन्यो भन्दैमा तथ्य चाहिँदैन, प्रमाण चाहिँदैन। तपाईँ जे आरोप लगाइरहनु भएको छ
खण्डन कसैले गरेको छैन, बुझ्नुभयो? मैले तपाईँलाई भन्दैछु, टाइम्स अफ इन्डियाले यो कुरा शङ्कराचार्यको हवाला मार्फत यो कुरा छाप्यो। त्यो कुरा मैले बार बार भने, तर अहिलेसम्म कसैले खण्डन गरेको छैन। म चाहन्छु सेनाले खण्डन गरोस्, तर गरेको छैन।
आवश्यक छ र कसैले के लेखिदियो भन्दैमा खण्डन गर्दै हिँडिरहने, तथ्यसहित आउनु पर्ला नि, सत्यसहित आउनु पर्ला, प्रमाणसहित आउनु पर्ला।
होइन, शङ्कराचार्यले भनेको कुरो, तपाईँको शङ्कराचार्यले भनेको कुरा अरूले हो।
कसले लियो त दरबार हत्याकाण्डमा 36 करोड डलर कसले लियो ल?
36,000 करोड रुपियाँ प्रज्वल शमशेरले लियो।
कति हुन्छ यो रकम भन्ने थाहा छ यहाँलाई? 36,000 करोड रकम भनेको
होइन, त्यो त त्यो 2 मिनटमा पत्ता लाग्ने कुरा हो, कम्प्युटरमा हाल्नुहोस् न।
लाउनु भयो त पत्ता यहाँहरूले, लाउनु भयो होला नि त।
होइन,
36,000 करोड डलर होइन त?
हो, त्यो 36,000 करोड डलर सेनाले मात्र खाएको छैन,
पूर्व सेनापतिले लिए भन्ने तपाईँलाई भन्दै भएको छ है, तपाईँहरूलाई आरोप लगाइदिए भएको छ है।
लिए हो। मलाई भनिदिए भएको छैन, मैले भनेको पनि होइन, मैले त खालि उद्धृत गरेको हुँ शङ्कराचार्यको भनाइलाई, बुझ्नुभयो?
त्यसलाई सत्य, अकाट्य सत्य मानेर प्रमाण भए त दिन्थ्यो होला नि त, प्रमाण भए त आउँथ्यो होला नि त
अकाट्य सत्य भएको भए त, अकाट्य सत्य नभएको भए त उनीहरूले अहिलेसम्म हजारचोटि खण्डन गरिसके।
होइन? यस्ता कुराले हामीलाई कहाँ पुर्याउँछ?
हामीलाई कहाँ पुर्याउँछ?
सत्यतर्फ पुर्याउँछ, तथ्यतर्फ पुर्याउँछ भने हामी गजबै कुरा गर्छौँ, सोध्छौँ, ए सोध्छौँ क्या, सुन्नु प्रेमजी, सोधिहाल्छौँ नि हामी त प्रतिपक्षको पनि स्थायी प्रतिपक्ष हौँ क्या, प्रतिपक्षको
गजब कुरा गर्नुहुन्छ बा। तपाईँ पनि त्यो 36,000 करोडबाट केही फाइदा लिनुभएको छ कि क्या हो? तपाईँले पनि पत्रकारिता गरेको त 2058 सालमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
पनि प्रतिपक्ष, स्थायी प्रतिपक्ष को कहाँ थियो भन्ने कुरा छोडिदिउँ है।
हाई स्कुलमा हुनुहुन्थ्यो कि तपाईँ पत्रकारै हुनुहुन्थ्यो?
प्रश्न सुनौ, प्रश्नको उत्तर दिउँ प्रेम कैदीजी है। हामी त प्रतिपक्षको पनि प्रतिपक्ष, स्थायी प्रतिपक्ष हौँ। आशंका गर्नेहरूमाथि नै आशंका गर्छौँ हामी। तपाईँहरूको पक्षमा चाहिँ ताली बजाएर हुन्छ भन्ने अपेक्षा नगर्नु, सोध्छौँ तपाईँहरूलाई पनि, सत्तामा पनि सोध्छौँ, आलोचना गर्नेहरूलाई पनि सोध्छौँ।
होइन होइन, सोध्नुहोस् तपाईँ, म हार्दिक स्वागत गर्छु। तपाईँ सोध्नुहोस्, जे पनि सोध्न सक्नुहुन्छ।
र तपाईँले यति धेरै तथ्य सङ्कलन गरेर यो तथ्य हो सत्य हो भनेर विश्वास गर्दै हिँड्दै गर्दा प्रमाणित गर्दै हुन्छ नि त भने तपाईँले जे आरोप लगाइरहनु भएको छ,
अब तपाईँलाई एउटा कुरो म तपाईँलाई भनिदिउँ, जसरी यहाँ चाहिँ आनन्दले चाहिँ वाइट बडीमा डकारे यहाँका केही गधाहरूले अरबौँ डकारे नि, र तिनीहरूलाई अमेरिकाको अदालतले अहिले सजाय दियो, बुझ्नुभयो?
राम्रो शब्द प्रयोग गरौँ न।
अहिलेसम्म यहाँको पत्रकारहरू तपाईँहरू कहाँ लुकिराख्नु भएको छ?
हो है, यो देशमा पत्रकारले केही गरे
तपाईँहरू त्यो वाइट बडीको बारेमा खोइ भण्डाफोर गरे
हेर्नु भएको छैन। वाइट बडी कसले गर्यो पहिलो भण्डाफोर? एभिन्युज खबर टेलिभिजनले होइन, थाहा छ यहाँलाई।
अनि एभिन्युजले गरे, थाहा छ मलाई,
अनि कसलाई आरोप लगाइरहनु भएको छ यहाँले?
होइन?
आरोप लगाइदिए हुन्छ तपाईँलाई।
तर अहिले अमेरिकी अदालतले त्यो निर्णय गरिसकेपछि अब तपाईँले यो कुरामा अहिले तपाईँहरूले चाहिँ नि तपाईँको क्यामेरा यसमा एक्टिभ हुनुपर्थ्यो।
ओ त्यो हाम्रै कतिपय सूचनाको आधारमा गर्यो भन्ने खबरको आधारमा गर्यो तपाईँलाई थाहा छ होइन? नेपालको मिडियाको क्यामेरा कता कता त्यो
अमेरिकाको अदालतले आरोप लगाएको छ, तपाईँ त त्यो कुरा मैले भने तपाईँ के ठान्नुहुन्छ भन्दाखेरि ल यस्तो आरोप लगाउने, यस्तो गलत कुरा गर्ने, बिना प्रमाणको कुरा गर्ने भन्न थाल्नुहुन्छ।
कहाँ हो? फेरि नचाहिँदो कुरा नगर्नु, फेरि नचाहिँदो कुरा नगर्नु न। त्यो उता अमेरिकाले गरेको दण्डको खबर पनि तपाईँले कहाँबाट प्राप्त गर्नुभयो? मिडियाबाट होइन? अनि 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 आरोप लगाइदिने त्यसै,
होइन, त्यो त तपाईँको उनीहरूले आफै पनि सूचना जारी गरे नि, उनीहरूले सूचना जारी गरे।
जसलाई जतिखेर पनि तथ्यहीन आरोप लगाउनुहुन्छ प्रेम कैदीले भन्ने त अहिले प्रमाणित भयो त,
एकदम गलत कुरा गर्नुभयो।
भएन? अहिले प्रमाणित गर्नुभयो तपाईँले हामीलाई आरोप लगाएर होइन?
ल भन्नुहोस्,
वाइट बडीको पहिलो यो खबर ब्रेक गर्ने एभिन्युज खबर टेलिभिजन पनि थाहा छैन।
त्यो त मलाई थाहा छ, त्यो एभिन्युजले गरेको हो,
र हामीले एक एक गरेर खोज तलास कति गऱ्यौँ भन्ने, अनि तपाईँले जति अहिले ज्ञान हासिल गर्नुभयो यो बारेमा,
तपाईँले गर्नुभयो। तर अहिले अमेरिकाको अदालतले जब तपाईँको चाहिँ नि 55 बिलियन यो भ्रष्टाचार भएको भनेर आइसकेपछि
त्यो खबर कहाँबाट आयो तपाईँलाई? हाम्रै टेलिभिजन हेरेर होइन, हामी जस्तै मिडिया हेरेर होइन।
त्यो त यहाँ सामान्य खबर तपाईँले दिनुभयो, तर आगो बाल्नु भएन, आगो बाल्नु भएन।
अनि मिडिया हेरेर खबर प्राप्त गर्ने अनि मिडियालाई गाली गर्न थाल्ने। रमाइलो छ है तपाईँहरूलाई।
तपाईँ यो पनि दिनुहोस् न। अब चाहिँ उनीहरूले चाहिँ अमेरिकन मिडियाबाटै आएको कुराहरूलाई पनि तपाईँहरू अगाडि बढाउनुहोस्। वीरेन्द्रको वंशविनाशको बारेमा पनि,
तपाईँलाई धेरै थाहा रहेछ त, प्रमाणित गरिदिनुहोस् न आजकै कार्यक्रममा कसले गर्यो वंशविनाश, प्रज्वल शमशेर जबरा नाम लिइरहनु भएको छ तपाईँ।
प्रज्वल शमशेर जबरा हत्याराहरूको एउटा गिरोहको किङपिन चाहिँ त्यो हो, किङपिन।
कोही एउटा व्यक्तिलाई यो हदसम्मको आरोप लगाउँदै गर्दाखेरि एउटा जिम्मेवार नागरिकले जुन खालको जिम्मेवारिता बोध गर्नुपर्थ्यो त्यो बोधसहित आशै छैन होइन?
होइन, त्यो तपाईँले एउटा कुरो बुझ्नुपर्छ, आधिकारिक रूपमा आएको सूचनालाई हामीले सेयर गर्दाखेरि त्यसमा चाहिँ प्रमाण माग्ने मान्छेले त त्यो मुहानमा जानु पऱ्यो नि, होइन?
तपाईँहरू त विश्वास गरेर बस्नु भएको छ त कुनै ओपेड पेजको आर्टिकलहरूलाई होइन, कसैले विचार व्यक्त गरेको
होइन, ओपेड पेजको आर्टिकल भन्ने छैन, एउटा अत्यन्तै भरपर्दो अन्तर्राष्ट्रिय स्तरमा नाम चलेको मिडियाले क्यारी गरेको कुरालाई तपाईँले चाहिँ नि त्यो मैले गलत सूचनालाई चाहिँ अँगालेको छु भने जस्तो कुरो नगर्नुहोस् न।
होइन, थप सूचना होइन, थप सूचना, थप प्रमाण, सब थप तथ्य चाहियो क्या हाम्रा दर्शकहरूलाई। तपाईँबाट तपाईँ जुनमा खबर दिइरहनु भएको छ अथवा त्यो सूचनालाई सत्य ठानिरहनु भएको छ भने थप दिनुहोस् न भन्ने मात्र आग्रह हो।
होइन, थप तपाईँको पनि त काम हो नि, तपाईँको मिडियाको काम होइन।
हामी त गरिरहेछौँ, हामी गरिरहेछौँ नि।
तपाईँले गरेको मैले देखिनँ भन्ने त मेरो आरोप हो नि।
त्यो आरोप अस्वीकार खारेज अघि नै गरिसकेँ त मैले प्रमाणसहित, अनि
तपाईँले वाइट
खारेज भएको आरोप कति लगाइरहेको त?
बडीको अहिले जुन नयाँ परिप्रेक्ष्यमा जुन आयो नि,
त्यो पनि आउँछ, गरिरहेछौँ हामी। हाम्रै खबर हेर्नुहोस्, हामीसँग इन्फर्मेसन लिनु र हामीलाई गाली गर्नुहोस्।
त्यसको लागि तपाईँहरूले चाहिँ
प्रेम कैदीको त्यही हो पहिचान।
यहाँ मैले के सुनेँ भने केही मिडियाका साथीहरूलाई मैले भने तपाईँहरू किन यो कुरालाई उचाल्नुहुन्न भने अख्तियारबाट फोन आउँछ अनि तपाईँलाई कसैले गर्यो?
त्यसो
गरेको छैन, कसले गर्छन्? माथिकोलाई गर्छन् भन्छन्।
भन्नेहरूलाई भन्नुहोस् क्या, हामीलाई त्यस्तो हुँदैन कहिले।
पत्रकार भाइहरूले मलाई के भने गुनासो गरे भने हामी त्यो कुरा क्यारी गर्न सक्थ्यौँ, तर यहाँ अख्तियारबाट फोन आउँछ, सिबिआईबाट आउँछ।
त्यो पत्रकारै होइन रहेछ नि त, त्यो पत्रकारै होइन रहेछ नि त। अख्तियारबाट फोन आएको पनि खबर हुन्थ्यो, त्यो पनि आफैमा सूचना हो, समाचार हो होइन।
हो हो हो,
सिबिआईबाट आएकै रहेछ भने पनि तपाईँले भने त त्यो पनि आफैमा खबर हो।
होइन, तपाईँलाई अहिले थाहा छैन कतिवटा पत्रकारहरूलाई यहाँ चाहिँ नि सिबिआईबाट चाहिँ नि उ गरेको छ नि, के अरे त्यो साइबर तथाकथित एउटा साइबर कानुन भन्ने बनाएको छ नि जसकेलाबाट, त्यो आतङ्कित गरेर कति पत्रकारहरूलाई थुनेको छ, कतिलाई वारेन्ट गरेको छ भन्छन् नि, होइन?
के गरेछ?
मैले यो चाहिँ यस्तो प्रकारको अहिले त कुनै प्रजातन्त्र, कुनै मान्छेलाई नागरिक अधिकारै छैन, त्यस्तोको विरुद्ध अहिले पत्रकार महासङ्घ पनि एकदमै दलाली गरेर हिँडिरहेको छ भनेर आरोप लगाइरहेछन् मान्छेले।
होइन, दलाली गऱ्यो भने त हामी कसैलाई पनि छाड्दैनौँ, तर तपाईँलाई खबरको अलिक कम के रहेछ भने दर्ता गरिएको आधिकारिक कुनै पनि खबरलाई त्यो त्यसरी दबाब, त्यसरी थुनछेक गर्ने त्यो गर्नै सक्दैन। जिउँदैछौँ नि त हामी पनि, त्यो सक्दैन। काहीँ दर्ता नगरी चलाएका युट्युब च्यानलहरू जो काहीँ दर्ता पनि छैन, त्यसको अनुगमन नियमन गर्नेसँग पनि सम्बन्ध छैन भने त्यसलाई चाहिँ कानुनले नियन्त्रण गर भन्छ, त्यही कानुन प्रयोग भएको छ केही हदसम्म। केही हदसम्म चाहिँ सत्ताले अलिकता आफ्नो शक्तिको दुरुपयोग गर्ने प्रयास पनि गरेको देखिन्छ। त्यसको चाहिँ हामी कडा विरोध गरिरहेका छौँ।
प्रयास होइन, एकदम भयानक सत्ता छुल्ल चाहिँ सर्वत्र त्यस्तो गरिराखेको छ र आतङ्कित पारिराखेको छ।
सक्दैन,
पहिले जति उत्साहित थिए पत्रकारहरू त्यति अहिले उत्साहित देखिँदैन।
आतङ्कित पार्न सके पो सक्छ, गर्न सके पो सक्छ, छैन छैन।
जस्तो फेरि अर्को उनीहरूले के गरेका छन् भने जनताको राजस्व लिएर प्रेस सूचना विभाग मार्फत जुन सहयोग दिन्छन् नि, कतिपय पत्रकारहरू के भन्छन् भने दाइ तपाईँको अन्तर्वार्ता लिन्नौँ हामी। किन? तपाईँको अन्तर्वार्ता लियो भने सूचना विभागले जुन आर्थिक सहायता दिन्छ हामीलाई त्यो रोकिदिन्छ भनेर भन्छ।
त्यो रोकिन्छ? ए, त्यस्तो पनि हुँदो रहेछ।
अनि तपाईँको चाहिँ आर्थिक रूपमा पनि दबाब छ, राजनीतिक रूपमा दबाब छ, कानुनी रूपमा दबाब छ। मिडियालाई त चाहिँ तपाईँको धेरै प्रकारको दबाब दिएको छ नि अहिलेको अहिले।
हामीलाई चाहिँ त्यस्तो छैन। चरम अराजकलाई पनि ल्याएर अर्को अराजक प्रश्न सोध्छौँ हामी, हामीलाई चिन्ता छैन। प्रेम कैदीलाई ल्याएर प्रेम कैदीभन्दा अराजक प्रश्न सोध्ने हौँ हामी चाहिँ होइन। त्यो छुट छ हामीलाई, त्यो देशको संविधानको प्रस्तावना लेखेको हो होइन, यसमा चिन्ता नगर्नुहोस्।
होइन, मलाई प्रश्न गर्न त तपाईँलाई छुट छ, तर जो चाहिँ अपराधी छन् उनीहरूलाई प्रश्न गर्ने छुट छ कि छैन?
तपाईँलाई
यो चाहिँ
टेलिभिजन हेर्न छोड्नु भएको कति भएछ प्रेम कैदीले? सोधिरहेका छौँ त हामी त, हिँडिरहेका छन्, स्टुडियोबाटै उठेर हिँडिरहेका छन् त नेताहरू, सोधिरहेका छौँ हामी, थाहा रहन्छ यहाँलाई, त्यति पनि थाहा भएन क्या प्रेम कैदीजी।
यो होइन, थाहा छ, थाहा छ। तपाईँसँग हातलाल गरेर तपाईँको ऊ छोडेर हिँड्ने त कैयौँ त नेताहरू मैले देखेकै छु नि, किन नहुनु?
अनि हामी छोडेका छौँ त प्रश्न सोध्न, प्रश्न त सोध्छौँ नि,
प्रश्न मात्रै सोध्नुभयो क्या त्यो उनीहरूलाई, उनीहरूको जुन अपराध छ नि, उनीहरूको जुन प्रकारले यहाँ गैरकानुनी धन्दाहरू चलिराखेको छ त्यसलाई अझ गहिराइमा गएर
के गर्नु, हात हाल्नु पऱ्यो हामीले, झापड हाल्नु पऱ्यो भने तपाईँको अपेक्षा त पुरा हुँदैन फेरि हाम्रो। होइन, अहिलेसम्म तपाईँ जे अपराध भनिरहनु भएको छ त्यो नेपालकै मिडियाले हामीहरूले नै प्रस्तुत गरेको आधारमा भनेर रहनु भएको छ कि तपाईँको यो पूर्वाग्रह कति हो मिडियाप्रतिको पूर्वाग्रह, आजैबाट तपाईँ छोड्नुहोस् है।
होइन होइन, तर तपाईँको एउटा यस्तो छ,
ल अब देशको कुरा गरौँ, तपाईँ मिडियाप्रतिको पूर्वाग्रह तपाईँ छोड्नुहोस्, अब देशको कुरा गरौँ होइन।
मिडिया र साइबर जुन्टाहरूको अहिले चाहिँ तपाईँको कस्तो छन् भन्दाखेरि केही निश्चित मापदण्डभित्रको कुरा बाहेक अरू दिँदैनन्। त्यो चाहिँ मैले पनि अनुभव गरेको छु।
त्यसको प्रतिरोध गर्छौँ हामी, प्रतिवाद हुन्छ है।
हो
अब कुरा के गरौँ भने यहाँलाई चाहिँ के लागिराखेको छ, अब अहिले जे भइराखेको छ समाजमा अथवा देशमा जनताको जुन अपेक्षा आक्रोशमा बदलिराखेको छ, यसमा यसलाई खेलाएर, यसलाई क्यासिन गरेर भन्छ नि, यसलाई आफ्नो पक्षमा पारेर आफ्नो दुनो सोझाउन पाइन्छ कि भनेर लागिरहेको हामी झुन्डहरू देख्छौँ।
हो
कोही अभियन्ताका नाममा, कोही राजा फर्काउनुपर्छ भन्ने नाममा, फेरि राजालाई ल्याएर बिचमा राखेर गुमराहमा राखेर लुट्न पाइन्छ कि मुलुक भन्ने अपेक्षा गरेका मान्छेहरू देख्छौँ हामी चाहिँ। उसलाई राजा ल्याउनु नल्याउनु, कोही धर्मका नाममा होइन, धर्मको नाममा जनताको भावनामाथि खेलेर आफ्नो राजनीतिक दुनो सोझाउन खोज्नेहरूलाई धर्मको कुरो गरेको छ भनेर छोड्छौँ हामी प्रश्न गर्न
तपाईँले देखेका जस्ता मान्छे मैले वास्तवमा देखेकै छैन।
छैन।
मैले बजारमा कस्तो देखेको छु भने तिनीहरूका आवाजहरू एकदम कमजोर छन्, तिनीहरू नैतिक साहसका साथ अगाडि आइरहेका छैनन्। र मलाई के लाग्छ भन्दाखेरि उनीहरूले ग्याङहरू बनाएर अनेक थरी तिगडम गरेर तर अन्तमा गएर कहीँ सर्टेन ठाउँमा गएर बार्गेनिङ गरेर खाने बाहेक केही गरिरहेका छैनन्,
त्यही त भनिरहेको छु म, आफ्नो स्वार्थ सिद्धि गर्नका निमित्त कोही गणतन्त्रको राग अलापिरहेछ, कोही राजतन्त्रको राग अलापिरहेछ।
स्वार्थ सिद्धि गर्ने कामहरू गरिरहेछ। हो हो। अब ती रागहरू बन्द हुन्छन्, किनभने ट्रम्पले गणतन्त्रको, तिब्बतको अथवा चाहिँ नि तथाकथित चाहिँ नागरिक स्वतन्त्रताका जुन डफाहरू थिए नि यहाँ, ती डफाको जुन मिसन थियो नि त्यो दाना पानी बन्द गरिसक्यो।
दाना पानी बन्द गरिदिए।
त्यसैले गर्दा हेरिराख्नु होला, तिनीहरू नै अब हिजो अमेरिकाका लागि काम गर्ने जुन गुप्तचर डफाहरू छ नि अथवा तथाकथित सामाजिक अभियन्ताहरू छन् नि, अब तिनीहरू नै अमेरिका विरुद्ध आउँछन्।
भनेपछि देश बन्न त बल्ल सुरु गर्छ कि क्या हो?
होइन, कसै अमेरिकाको विरोध र समर्थनले देश बन्ने र बिग्रिने होइन।
होइन, अमेरिकाको त्यो नीतिले नि तपाईँले भने जस्तो यहाँ गैर सरकारी संस्थाहरूले उनीहरूको एजेन्डालाई नीतिगत रूपमा जुन खालको इन्टरभेन्सन गरिरहेका थियो त्यो रोकिएपछि त भन्ने तपाईँको अपेक्षा छ।
हो, जुन राजनीतिक, धार्मिक र सभ्यतामा भएको हस्तक्षेप थियो नि, जुन प्रकारले एउटा सभ्यताको द्वन्द्व थियो, त्यो द्वन्द्वलाई होइन युद्धमा जुन परिणत गर्ने शक्तिहरू थिए तिनीहरू अमेरिकामा पछारिएका छन्, युरोपमा चाहिँ पछारिएका छैनन्। अमेरिकामा पछारिए, अब केही गरी युरोपमा पनि पछारिए भने युद्ध चाहिँ विश्वमा शान्ति पनि आउन सक्छ, विश्वमा सामाजिक, राजनीतिक, आर्थिक उन्नति पनि हुन सक्छ। होइन, केही गरी ट्रम्प फेलियर भयो भने फेरि अन्धकारतिर हामीहरू जान बाध्य हुन्छौँ।
ए ट्रम्पको उदय भनेको चाहिँ विश्व शान्तिको एउटा ज्योति हो भन्ने तपाईँलाई त्यो भ्रम पर्न थालेको छ।
अहिले चाहिँ नि उनी चाहिँ मौलिक रूपमा प्रस्तुत भएका छन्। केही यस्ता गतिला कामहरू उनले गरेका छन् होइन, जसलाई चाहिँ तपाईँको के भन्नुपर्छ भने जस्तो रुसमा पुटिनले गरेका थिए, हामीले प्रशंसा पनि त गर्नु पर्यो नि।
तर उनको नकारात्मक पक्ष पनि त छ नि। एउटा स्वतन्त्र मुलुक क्यानाडालाई हाम्रो अर्को एउटा राज्य बनाउँछु भन्न थालेका छन्।
होइन, तपाईँको त्यो होइन, तपाईँको एउटा कुरो यस्तो छ, जस्तो चाहिँ नि ग्रिनल्यान्डको कुरा गरौँ, ग्रिनल्यान्ड त अमेरिकन पेनिन्सुलामा पर्छ होइन, र युरोपियनहरूले उपनिवेश बनाउने कालदेखि कब्जा गरेर राखेको हो बेल्जियमले।
अब देखिँदै जाला उनको अर्को खालको,
तर अब यदि चाहिँ नि त्यहाँ गएर त्यो अमेरिकन पेनिन्सुलाको एउटा आइल्यान्डका जनताले नै चाहना राखेर यदि केही गरी अमेरिका जान्छौँ भन्यो भने एक, दोस्रो क्यानाडा र अमेरिका भनेका कस्ता छन् भने तिनीहरूको सम्बन्ध भनेको अलि भाइचारा टाइपको छ, त्यहाँ कुनै विदाउट बोर्डर जस्तै छ त्यहाँको सम्बन्ध।
त्यसको अर्थ के क्यानाडा अर्को अमेरिकाको राज्य हुनुपर्छ भन्ने त्यो एउटा सन्देश दिन खोज्नुको समर्थन गरिरहनु भएको छ तपाईँ?
होइन, अमेरिकाको राज्य हुनुपर्छ भन्ने कुराको निर्णय तपाईँ
एउटा स्वतन्त्र सार्वभौम राष्ट्रमा नयाँ आएको एउटा राष्ट्रपतिले के भनिरहेको छ त्यसको समर्थन गरिरहनु भएको छ तपाईँ?
होइन, त्यसको समर्थन होइन होइन, त्यस्तो तपाईँले कुरा बुझ्नु भएन मेरो।
त्यसले के हदसम्म सङ्केत गर्छ याद गरिरहनु भएको छ तपाईँ?
मैले भन्न खोजेको कुरो के छ भने दुईटा देशको बिचको अन्तर सम्बन्ध छ नि, जस्तो हामीले यदि
मैले मात्र यहाँ ट्रम्पको एउटा प्रवृत्तिको मात्रै विषय उठान गरिरहेको छु होइन। त्यो क्यानाडा र अमेरिकाको सम्बन्धको कारणले एउटा सार्वभौमिक स्वतन्त्र एउटा मुलुक के हुनुपर्छ भन्ने तर्क तपाईँसँग खोजिरहेको छैन।
हरेक राष्ट्रको जनताको आत्मनिर्णयको अधिकारलाई मान्यता दिएर यदि उनीहरू राष्ट्रहरू
तपाईँ त्यो मान्यता नेपालको मधेसलाई दिन चाहनुहुन्छ? तपाईँ के तर्क गरिरहनु भएको छ?
होइन, नेपालको मधेसी भनेका कुनै त्यस्तो राष्ट्र होइनन्, ती कुनै राष्ट्र होइनन्, ती कुनै राष्ट्र होइनन्।
अनि यस्तो तर्क नगरौँ प्रेमजी, अब यो पुरानो भयो, त्यतातिर तर्क नगरौँ क्या। मैले मात्र ट्रम्पको एउटा प्रवृत्तिलाई,
राष्ट्रलाई आत्मनिर्णयको अधिकार नदिने तपाईँले र मधेसीलाई ल्याएर जोड्ने, मधेसीलाई
त्यो कुरा ट्रम्पले भन्ने हो, त्यो ट्रम्पले भन्ने हो, क्यानाडाको आत्मनिर्णयको अधिकार त क्यानाडाली जनताले भन्ने होला नि त। अनि यो कुरो तपाईँ समर्थन गर्ने?
हो क्यानाडी जनताले। मैले त क्यानाडाली जनताले भने भने बाहेक नत्र समर्थन गर्दिनँ।
मैले त हो, मैले अनि
तर तपाईँलाई मैले के भन्न खोजिराखेको थिएँ भने, जस्तो सी जिनपिङले अहिले न्युक्लियर वार हुनबाट रोके नि पुटिनलाई, अहिलेको समकालीन राजनीतिमा यो धेरै महान काम हो। सी जिनपिङले जुन रोके, अमेरिकन चाहिँ तपाईँको परराष्ट्र मन्त्रीले नै उनको प्रशंसा गर्यो, बुझ्नुभयो त?
भन्नुहोस् न, भन्नुहोस्।
हो, त्यस्तै गरेर पुटिनले अब जुन प्रकारको एउटा उसलाई पश्चिमा हतियारका साहुहरूले तपाईँको चाहिँ नि युक्रेनलाई उचालेर रुसलाई पराजित गरेर कब्जा गर्ने जुन प्लान गरेका थिए, त्यो चाहिँ तपाईँको पुटिनले त्यसलाई चाहिँ जबरजस्त रूपमा विरोध मात्र गरेनन् कि त्यसलाई रोके, नाटोलाई पनि रोकिरहेका छन्। र अहिले उनले चाहिँ नि गएर के गरे भन्दाखेरि विश्वमा जुन प्रकारको एउटा एकल साम्राज्यवादी सत्ता थियो त्यसलाई चाहिँ तपाईँको चाहिँ चुनौती दिने एउटा पहिलो राष्ट्रको रूपमा रुस उदय भयो।
एउटा साम्राज्यवादी शक्ति थियो, अब दुईटा साम्राज्यवादी शक्ति हुने भयो, हामीलाई के फरक पर्छ?
होइन होइन, हामीलाई त्यस्तो होइन, तपाईँको कुरा मिलेन।
झन् घाटा भएन?
साम्राज्यवादी भन्ने होइन कि युनिपोलर वर्ल्ड हुँदाखेरि अमेरिकनहरूले जे जस्तो बदमासी गरिरहेका थिए त्यो तपाईँको चाहिँ नि बहुराष्ट्रिय शक्तिमा दुई ध्रुवमा जाँदा साथ
के को भयो? दुई ध्रुवमा गयो भनौँ न, बहु त कसरी भयो? अनि दुई ध्रुवै बदमास हुने भयो भने के हुन्छ फेरि? त्यसको चेपामा पर्छ कि पर्दैन?
होइन, दुई ध्रुवै बदमास हुने अवस्थाको मैले चाहिँ त्यो तपाईँको त्यसलाई समर्थन गर्न खोजेको होइन। एकल ध्रुवले जुन बदमासी गर्यो त्यसलाई सन्तुलनमा ल्याउनलाई बहुध्रुवको चाहिँ परिस्थिति सिर्जना हुनु भनेको विश्वको लागि एउटा सास फेर्ने अवस्था।
बहु ध्रुव त नहोला, कम्तीमा दुई ध्रुव होला होइन?
त्यसैले गर्दाखेरि त होइन बहुध्रुव हुन्छ। अब बहुध्रुवीय अवस्थाहरू सिर्जना भइरहेको छ, बुझ्नुभयो त?
अब
त त्यसको त्यो चाहिँ नि जुन विश्वमा त्यो शक्ति देखाउने व्यक्तिको नाम हो पुटिन, राष्ट्रपति पुटिन। त्यसैले तपाईँले के भन्दाखेरि
जो छिमेकलाई आक्रमण गरेर
मैले चाहिँ नि खालि ट्रम्पको मात्रै प्रशंसा गरेको होइन, जसले राम्रो काम गर्छ सी
गर्नुहोस् न, मैले प्रशंसा नगर्नुहोस् किन भनिरहेको छु र? कसलाई मनपर्छ त्यसलाई प्रशंसा गर्नुहोस्। मैले चाहिँ
जिनपिङले गरे पनि त्यसको प्रशंसा गर्नुपर्छ। यदि त्यो काम चाहिँ तपाईँको उहाँले चाहिँ पुटिनले गर्नुभयो भने त्यसको प्रशंसा गर्नु पर्यो, र त्यो अमेरिकाको राष्ट्रपतिले ट्रम्पले गरे पनि प्रशंसा गर्नु पर्यो, होइन?
हामी चाहिँ प्रशंसा गर्दैनौँ, आलोचनात्मक चेतले हेर्छौँ है।
होइन
तपाईँले दुई ध्रुवमा जुन जुन खालको एउटा राम्रो होला भनिरहनु भएको छ नि, त्यहाँ पनि हामी आशंका के गरिरहेका छौँ, दुवै ध्रुवमा बदमास भयो भने, दुई तिनवटा ध्रुव बदमास भयो भने हाम्रो मुलुक जस्तो, तपाईँले भनेको हुन्छ, हाम्रो जस्तो भू संवेदनशील मुलुक सबैको चेपुवामा पर्न सक्छ भन्ने आशंका हो हाम्रो त।
होइन, त्यो आशंका मैले नगर्ने, आशंकै गर्नु हुँदैन। होइन, त्यो कुरामा चाहिँ तपाईँ कसैको दुई मत हुनै सक्दैन, त्यो कुरै नगर्नुहोस्।
के यो पनि प्रश्न मिलेन?
मैले तपाईँलाई भन्न खोजेको के छ भन्दाखेरि राष्ट्रहरूका केही राष्ट्रहरूमा केही नेताहरू यस्ता आउँछन्, समयले ल्याउँछ, महान काम पनि गर्छन्, प्रशंसनीय काम गर्छन्, र तर ती सधैँ प्रशंसनीय काम गर्छन्, तिनले सधैँ राम्रै काम गर्छन्, तिनीलाई देउता माने जस्तो मान्नुपर्छ भन्ने मेरो कुनै धारणा छैन। तपाईँले जुन आशंका गर्छौँ भन्नुभयो, मैले त्यस परिप्रेक्ष्यमा भनेको यो।
ल ल, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन।
भन्नुहोस्।
के होला जस्तो लाग्छ मुलुकमा यहाँलाई चाहिँ
मुलुकमा राम्रो भइराखेको छ,
अहिले? दुई गठबन्धन ठुलो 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 दुई राजनीतिक दल मिलेर राम्रो गरिरहेछ मुलुकमा,
जनताको चेतना अत्यन्तै तीव्र रूपमा अगाडि बढिराखेको छ। गठबन्धन सठबन्धन यिनीहरू सब स्वाहा हुन्छन्। अब यिनीहरू यी गठबन्धन ल्याउनेहरूको अमेरिकामै अन्त्य भएपछि अब युरोपियनहरूको आडमा यिनीहरू अहिले भुग्ने काम गरिराखेका छन्।
को आउँछ त अब मुलुकमा?
यो धेरै दिन चल्दैन।
को आउँछ त्यसपछि?
होइन, को आउँछ भन्ने कुरो के छ र? नेपाली जनताले मलाई ल्यायो भने म आउँछु नि।
हुन्छ ल, यो मनको लड्डु घिउसँग खाने कुरा गर्नुभयो अन्त्यमा चाहिँ खानुहोस् मजाले। धेरैले गर्छन् यो कुर्सीमा बसेर, अब हामी आउँछौँ, अब वैज्ञानिक समाजवाद ल्याउँछौँ, अब राजा फर्काउँछौँ, 47 साल ल्याउँछौँ भन्नेहरू राख्यौँ, धेरै यही कुर्सीमा कुरा गऱ्यौँ।
म त्यस्तो वैज्ञानिक समाजवाद राजा होइन, नेपाली जनताले
मनको लड्डु घिउसँग खानुहोस्, सबैले आफैलाई केन्द्रमा राखेर सोचिरहेका छन्। राष्ट्र जनताका निमित्त सोच्ने चाहिँ निकै कम पाइरहेका छौँ हामी, त्यो नहोस्।
हो।
राजनीति गर्छु भनेर सार्वजनिक रूपमा बोल्नेहरू उत्तरदायीपूर्ण ढङ्गबाट, जिम्मेवारपूर्ण ढङ्गबाट बोल्नुपर्छ उनीहरू, किनभने उनले गरेको कुनै अभियानले यदि त्यो मूर्त रूप लियो भने यो पुस्तालाई होइन, आउँदो पुस्तालाई समेत अथवा देशकै सुदूर भविष्यलाई असर गर्ने भएकोले हामी यहाँको विचारप्रति पनि आलोचनात्मक चेत राखेर हेर्छौँ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको शुभेच्छाको लागि तपाईँलाई धन्यवाद छ। र तपाईँले चाहिँ जुन प्रकार सचेतता साथ आफ्ना कुरा राख्नुभयो र मलाई पनि अवसर दिनुभयो, त्यसको लागि सुशील पाण्डेजीलाई र एबी न्युज टेलिभिजनलाई धन्यवाद छ।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक प्रेम कैदीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।